नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र मलाई 3-4 दिन केही दिनदेखिबाट कमेन्ट आइरहेको थियो कि सर हामीलाई सेकेन्ड सेमेस्टरको म्याथको पनि भिडियो बनाउनु भनेर। त्यसैले म आजदेखिबाट चाहिँ मैले सेकेन्ड सेमेस्टर म्याथको भिडियोको प्लेलिस्ट पनि बनाउन सुरु गरेको छु। साथै म डिप्लोमा थर्ड सेमेस्टर म्याथको पनि के के कुराहरूको टपिक्सहरू हाल्ने छु, किनभने मैले डिप्लोमा थर्ड सेमेस्टर म्याथको सब कम्प्लिट भिडियो बनाइसकेको छु, 2076 क्वेसन पनि सल्भ गरिसकेको छु। साथै केही इम्पोर्टेन्ट क्वेसनहरू पनि थप्दै जानेछु। र म फर्स्ट हामी चाहिँ डिप्लोमा फर्स्ट सेमेस्टर म्याथमेटिक्सको पनि मैले 5-6 वटा भिडियो बनाइसकेको छु र अरू पनि भिडियो बनाउने छु। तर मेनली चाहिँ म यसलाई फोकस बढी मात्रामा यो सेकेन्ड सेमेस्टरको हाल्नेछु र 2 दिनमा एकचोटि चाहिँ फर्स्ट सेमेस्टर थर्ड सेमेस्टरको फर्स्ट सेमेस्टरको हाल्ने गर्छु। र आज हामी चाहिँ सिर्फ एउटा सिलेबस हेर्छौँ, कुन कुन कुरा टपिक्सहरू रहेका छन्, हामीले कसरी पढिन्छ। हामीले चाहिँ यसलाई म्याथलाई चाहिँ हामी यो हेर्नुहोस्, म तपाईँलाई यो सूत्र हिसाब बुझाएर पढाउँछु, हिसाब गराउँछु, डाइरेक्ट हिसाब गराउँछु तपाईँलाई। म अरू बाहिरी कुरा केही भन्दैन, सिर्फ हिसाबमा फोकस गराउँछु। किनभने म्याथ भन्ने कुरा यस्तो हो कि तपाईँले जबसम्म हिसाब गर्नु तबसम्म तपाईँलाई एउटा कुरा पनि थाहा हुन्न। सूत्र लेखेर मात्र हुँदैन कि हिसाबमा जबसम्म उक्त सूत्र हिसाबमा आउँदैन नि तबसम्म मान्छेले बुझ्दैन कि, त्यही भएर तपाईँलाई म डाइरेक्ट हिसाब गराउँछु। र आजको हाम्रो डिप्लोमा र तपाईँ मसँग जोडिन चाहनुहुन्छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ र क्वेसन मोडल क्वेसन पेपरहरू को बारेमा मैले क्वेसन पेपरहरू पोस्ट गर्ने गर्छु उक्त फेसबुक पेजमा। फेसबुक पेज रहेको छ सिटिइभिटी इक्जाम्स। त मेरो फेसबुकमा गएर सिटिइभिटी इक्जाम्स भनेर हान्नुहोस्, मेरो फेसबुक पेज आउनेछ। त्यहाँ गएर पनि तपाईँ मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ, टचमा रहन सक्नुहुनेछ। धेरै जसो मान्छेहरू भन्छन् सर तपाईँसँग कन्ट्याक्टमा कसरी रहने, तपाईँसँग कुराकानी कसरी गर्ने, उक्त फेसबुक पेजको माध्यमबाट मसँग कुरा गर्न सक्नुहुनेछ। र यो हाम्रो डिप्लोमा सेकेन्ड सेमेस्टर म्याथ छ नि, जुन हाम्रो फर्स्ट र सेकेन्ड सेमेस्टरमा सेकेन्ड सेमेस्टरको म्याथ एकदम सजिलो छ। हेर्नुहोस्, यो पास हुनको लागि यस्तो मजाको छ क्वेसन चाहिँ, मान्छेहरू यहाँ फेल हुन्छन् किन मलाई अचम्म लाग्छ, यस्तो सजिलो क्वेसनमा फेल हुनु। तपाईँलाई म मजासँग पढाउँछु, तपाईँ ग्यारेन्टी दिएर भन्न सक्छु तपाईँलाई म कि तपाईँले मेरो पुरै भिडियो कम्प्लिट हेर्नुभएको छ भने तपाईँ म्याथमा ढुक्क पास हुनुहुनेछ। र आउनुहोस् है, अब हाम्रो च्याप्टर 1 मा रहेको छ भेक्टर, 2 मा कम्प्लेक्स नम्बर, 3 मा linear inequalities and linear programming, अनि हाम्रो छ अर्को म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट, अनि हाम्रो system of linear equation, application of derivative, application of antiderivative। हेर्नुहोस् है, हाम्रो डेरिभेटिभ फर्स्ट सेमेस्टर म्याथमा थियो, सेकेन्ड सेमेस्टर म्याथमा थियो, थर्ड सेमेस्टर म्याथमा छ भने हाम्रो derivative anti derivative बहुत इम्पोर्टेन्ट छ। र मैले तपाईँलाई डेरिभेटिभ एन्टी डेरिभेटिभ भिडियोको प्लेलिस्ट बनाउने छु। र त्यसपछि हाम्रो अर्को छ कोअर्डिनेट स्पेस, अनि हाम्रो प्लेन स्टडिज एन्ड प्रोबाबिलिटी। यति हाम्रो टपिक्सहरू रहेको छ कि यो कम्प्लिट टपिक्सहरूलाई चाहिँ म भिडियोको मार्फत तपाईँलाई बुझाउने छु। र कहिलेकाहीँ चाहिँ तलमाथि हुनसक्छ, कुनै बेला म यो अगाडि पढाउन सक्छु, कुनै बेला यो अगाडि पढाएर सेकेन्ड नम्बर यो पढाउन सक्छु। तर ढुक्क हुनुहोस् कि मैले सब च्याप्टरलाई कभर गर्नेछु। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ र साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोस्, किनभने जब जब मैले भिडियो हाल्छु तब तब तपाईँको मोबाइल नोटिफिकेसन आउनेछ र तपाईँले भिडियोहरू हेर्न पाउनुहुनेछ। साथै तपाईँ भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने तपाईँको यो लाइक कमेन्ट भनेको पनि तपाईँको माया हो। तपाईँले मेरो भिडियो बुझ्नुभयो बुझ्नु भएन, तपाईँलाई कतिको फाइदा पुर्याएको छ, त्यसबाट नै मलाई हल्का अरू भिडियो बनाउनको लागि मोटिभेसन आउँछ। जब र भिडियो सकेसम्म तपाईँलाई यदि भिडियो मन पर्यो, तपाईँले के कुरा पाउनुभयो, त्यहाँ ज्ञान लिनुभयो भने मेरो च्यानल मलाई सपोर्ट गरिदिनुहोस्, मेरो च्यानल सपोर्ट गरिदिनुहोस्। म भर्खरै ग्रो गर्दैछु र भिडियोलाई फेसबुकमा सेयर गरिदिनुहोस्, सोसियल मिडियाहरूमा सेयर गरिदिनुहोस्, सबै ठाउँमा साथीभाइलाई भन्नुहोस्। र यो हाम्रो चाहिँ यो भेक्टर चाहिँ मेनली गरी तपाईँलाई 10 नम्बरलाई आउने गर्छ मेरो विचारमा है, कहिले तलमाथि हुनसक्छ तर मेनली 10 नम्बरलाई आउँछ। यो कम्प्लेक्स नम्बरबाट तपाईँलाई 15 नम्बरको क्वेसन सोध्छ, 15 भन्दाखेरि 15 आउँछ भने कहिले कहिले 20 नम्बरको आउन सक्छ, कहिले 10को आउन सक्छ, तर एउटा तुलनात्मक रूपमा हेर्नुपर्दा 15 नम्बरको आउँछ। र हाम्रो लिनियर इनइक्वालिटी यो च्याप्टर थर्ड च्याप्टरबाट त हाम्रो कति 5 नम्बरको क्वेसन आउने चान्स छ। अनि हाम्रो यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट हामीलाई 10 नम्बरको क्वेसन आउँछ। र सिस्टम अफ लिनियर इनइक्वालिटीबाट हामीले कति 5 नम्बरको आउन सक्छ। यो 5 नम्बरको भनेको कहिले 10 नम्बरको आउन सक्छ, तर एउटा एभरेजमा भन्नुपर्दा 5 नम्बरको आउने चान्स बढी छ। अनि अब स्ट्याटिस्टिक्स प्रोबाबिलिटी त थाहै छ, 10 नम्बरको आउँछ, यो एउटा 5 नम्बरको आउँछ, यसै गरी अरू यसबाट नि आउँछ। र तपाईँलाई म यो हरेक च्याप्टर चाहिँ तपाईँलाई म पालै पालो बुझाउने गर्छु। र आजको लागि यति नै। र यो चाहिँ हाम्रो सिलेबस हो, यति कुरा पढ्छ भन्ने कुरा तपाईँलाई देखाएको मैले। भिडियो अन्तिममा हेर्नुको धन्यवाद।